एक ठाउँमा चोर र पुलिस बीच कुराकानी भइरहेको रहेछ। यत्तिकैमा पुलिसले यसो भन्दै हुनुहुन्छ, ए फटा, तैँले किन घडी चोरेको? साला फटा।
सर, मैले कहाँ चोरेको हो त? उसले आफै पो दिएको त।
आफै दिएको? कसरी दिन्छ आफै?
अब मैले राति यसो बन्दुक मात्रै देखाएको थिएँ, घडी त्यसै दिइहाल्यो त, के गर्नु हजुर मैले?
एक दिन एउटा पाकेटमा कतै पाकेट मार्न नपाएपछि दिक्क लागेर बाटोमा हिँड्दै थियो। हिँड्दा हिँड्दै एकजना राम्री युवती देखेपछि जिस्क्याउन लागेछ। अब कसरी जिस्क्याउने भनी सोचेर ऊ ती युवती भएतर्फ लागेछ।
ए बहिनी, तिम्रो चप्पल त कति राम्रो।
हेरेर जिस्काउन लाज पनि नभएको नकचरो। अहिले यही चप्पल खोलेर हान्छु अनि चाल पाउलास्।
यस्तो कुरा सुनेपछि पाकेट मार पनि हतार हतार यसो भन्दैछ,
चप्ली खोलेर हान्ने अरे? त्यसो भए तपाईँको घाँटीमा लागेको सिक्री पनि साह्रै राम्रो छ, त्यसले नि खोलेर हान्छौ?
हँ?
महेश, ल तिमी उठ त बाबु। ल सुन, 1 र 1 जोड्दा 2 हुन्छ, 2 र 2 जोड्दा 4 हुन्छ भने 4 र 4 जोड्दा कति हुन्छ?
सर पनि के साह्रो बाटो हो, सजिलो सजिलो चाहिँ तपाईँ आफू आफै भन्ने, अप्ठ्यारो चाहिँ मलाई दिने।
मेरो छोरा भन त, त ठुलो भएपछि के बन्छस्?
के भन्नु नि आमा, म त डाक्टर बन्छु।
अनि डाक्टर बनिनस् भने चाहिँ के बन्छस् नि बाबु?
डाक्टर बनिन भने म झाँक्री बन्छु।
किन त डाक्टर बनिनस् भने झाँक्री बन्ने?
अब डाक्टर बने भने पनि झाँक्री बने भने पनि आखिरमा युवतीको नरम हात समाउन पाइहालिन्छ, त्यसैले क्या।
एउटा कपडा पसलमा ग्राहक र पसले बीच यस्तो कुराकानी भइरहेको थियो। आउनुहोस् न, हामी पनि सुनिहालौँ।
यो लिनुहोस् हजुर, बजारमा तात्तै आएको लुगा हो।
छि, यस्तो पनि लाउनु? यो लुगाबाट त सबै वारपार देखिन्छ, लाउँदिन म त यस्तो त।
कहाँ वारपार देखिनु हजुर, बिचमा त तपाईँ भइहाल्नुहुन्छ नि।
हँ?
एक पटक एउटा बुढो मान्छे बाटोमा हिँडिरहेको रहेछ र उसलाई निकै भोक पनि लागेको रहेछ, तर उसँग पैसा चाहिँ रहेनछ। यसै क्रममा उसले एउटा होटलको साइनबोर्डमा अगाउजी खाएर जानुस्, पैसा तपाईँको नातिले तिर्छ भनी लेखेको देखेर बुढोले त्यहाँ गएर टन्न खाएछ र बाहिर निस्कन खोज्दा होटलवालाले समाउँदै भनेछ, ए हजुरबा, खै त पैसा तिरेको? त्यस पछाडि बुढोले भनेछ,
होइन बाबु, पैसा त नातिले तिर्छ भनेको होइन।
होटलवाला त्यसको उत्तरमा भनेछ, त्यो त हो, तर मैले कहाँ तपाईँले खाएको पैसा मागेको हो त, तपाईँको हजुरबाले खाएको दिनुहोस् न।
हँ?
तीनजना गफाडीहरू एउटा फलैँचामा बसेर एक आपसमा गफ गर्दै रहेछन्। त्यतिकैमा पहिलो गफाडीले भनेछ,
यार मेरो बुवा बस्ने ठाउँमा त यस्तो चिसो थियो रे, यस्तो चिसो थियो कि मुख खोल्न पनि पुरा गाह्रो पर्ने अरे नि यार।
थेट, तेरो बुवाको के कुरा, मेरो बुवा बस्ने ठाउँमा त झन् यस्तो चिसो थियो र कि गफै जम्थ्यो र, ल ट्याक्कै गफै जम्दिने। त्यस पछाडि फेरि तेस्रोको पालो आएछ र तेस्रोले भनेछ, धे तिमीहरू के कुरा गर्छौ यार, मेरो बुवा बस्ने ठाउँमा त झन् यस्तो चिसो रे कि यस्तो चिसो रे कि गफ टक्कै जम्थ्यो है। अनि त्यस पछाडि गफलाई चाहिँ चट्ट लगेर त्यो गफको डल्लोलाई लगेर घरमा लगेर आगोमा तताएर मात्रै सुनिन्थ्यो रे यार।